हाइड्रो पावर सेक्टरको सानवी इनर्जी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि जेठको 9 गतेदेखि जेठको 13 गतेसम्म भर्न मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गरिसकेपछि यसैगरी योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई आइपिओ बिक्री गरिसकेपछि चाहिँ दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरिरहेको हो। तपाईले अझैसम्म सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छैन भने चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ र आज ब्याङ्किङ समयसम्म चाहिँ तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीले जेठको 9 गतेदेखि जेठको 13 गतेसम्म सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गरेको थियो र आइपिओ बिक्री खुल्ला गरेर आइपिओ भर्ने समयावधि अर्थात् 4 दिनको समयावधि गइसकेको छ र यो 4 दिनको समयावधिसम्म यस कम्पनीको आइपिओ हात पार्नलाई कतिजनाले आवेदन दिइसक्नु भएको छ, यो कम्पनीको आइपिओ चाहिँ कतिजनाले हात पार्ने हो, हामीले यस कम्पनीको आइपिओ कति एप्लाई गर्ने र यस कम्पनीको आइपिओ हात पार्नेले नेप्सेमा पहिलो कारोबारमा अर्थात् ओपनिङ मूल्य कति हुन आउनेछ र पहिलो कारोबारमा कति नाफा हासिल गर्न सक्नुहुनेछ भनेर जानकारी दिनेछु है त। जेठको 9 गतेदेखि जेठको 13 गतेसम्म प्रति किता 100 रुपियाँ अंकित मूल्यका दरले यस कम्पनीले 24,15,300 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको थियो र हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। कम्पनीले निष्कासन गरेको कुल आम सर्वसाधारणको सेयर चाहिँ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्ने हो भने आवेदकहरूमध्ये 2,41,530 जनाले मात्र यस कम्पनीको आइपिओ 10-10 किताका दरले हात पार्नुहुनेछ भने अन्य आवेदकहरूको भने यस कम्पनीको आइपिओबाट हात खाली नै जाने देखिन्छ। हाइड्रो पावर सेक्टरको यस कम्पनीको आइपिओको बिक्री प्रबन्धकका रूपमा चाहिँ नेपाल एसबीआई मर्चेन्ट ब्याङ्क रहेको छ र यस कम्पनीको आइपिओ भर्ने समयावधि 4 दिन बितिसकेको छ र 4 दिन बितिसक्दा कम्पनीको आइपिओ हात पार्नलाई कतिजना आवेदकले आवेदन दिनुभएको छ भनेर जानकारी लिनुहोला। सानवी इनर्जी कम्पनी लिमिटेडले आइपिओ बिक्री खुल्ला गरेको जेठको 9 गतेदेखि जेठको 12 गतेसम्म चाहिँ जम्मा 6.75% बढी गुणाले चाहिँ ओभर सब्सक्राइब भएको छ, अर्थात् बढीजनाले आवेदन दिइसक्नु भएको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओ 2,41,530 जनाले मात्र प्राप्त गर्नेमा अहिलेसम्म 13,10,564 जनाले चाहिँ 1,63,09,980 किताका लागि आवेदन दिइसक्नु भएको छ र आज अन्तिम दिन रहेको छ र आज अन्तिम दिनसम्म यस कम्पनीको आइपिओ हात पार्नका लागि करिब 8% चाहिँ ओभर सब्सक्राइब हुने देखिन्छ है त। यस कम्पनीको आइपिओ भर्ने समयावधि सकिसकेर आइपिओ बाँडफाँड पश्चात नेप्सेमा पहिलो कारोबार गर्नका लागि यस कम्पनीले न्यूनतम 120 रुपियाँ 74 पैसादेखि अधिकतम 362 रुपियाँ 22 पैसासम्मको ओपनिङ मूल्य प्राप्त गर्नेछ। र आजसम्म आइपिओ बिक्री खुल्ला गरेर नेप्सेमा लिस्टिङ भएर कारोबार गर्ने जति पनि कम्पनीहरू रहेका छन् तिनीहरूले चाहिँ अधिकतम मूल्यमै ओपनिङ मूल्यमा कारोबार गरेको हुँदा यस कम्पनीले पनि 362 रुपियाँ 22 पैसाको अधिकतम मूल्यमै चाहिँ नेप्सेमा पहिलो कारोबार गर्ने देखिन्छ। यदि तपाईँले सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओ हात पार्नुभयो भने चाहिँ नेप्सेमा पहिलो कारोबारबाटै करिब तपाईँले 3600 रुपियाँसम्मको मुनाफा हासिल गर्न सक्नुहुनेछ। आइपिओ सम्बन्धी कुनै अपडेट नछुटोस् भन्ने चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। सेयर मार्केट सम्बन्धी यस्तै विभिन्न किसिमका अपडेटहरू चाहिँ तपाईले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईसँग ब्रोकर एकाउन्ट छैन भने ब्रोकर एकाउन्ट कसरी बनाउने, सेकेन्डरी मार्केटबाट सेयर कसरी किनबेच गर्ने जस्ता सम्बन्धी भिडियोहरू चाहिँ मैले माथि आई बटनमा राखिदिएको छु। आई बटनमा क्लिक गरेर तपाईले ती भिडियो हेरेर सजिलैसँगले आफैले सेयर कारोबार गर्न पनि सक्नुहुन्छ र टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट बनाउन सक्नुहुनेछ। साथीहरू, तपाईलाई कोलेटरल कसरी लोड गर्ने या सेयर सम्बन्धी कुनै कन्फ्युजन छ भने चाहिँ मलाई इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुनेछ। म फ्री टाइममा तपाईलाई हेल्प गर्ने कोसिस गर्नेछु है त। आजको भिडियोमा यति नै। Have a nice day. शुभ दिन, शुभकामना।